दर्शकवृन्द नमस्कार, ब्रेकिङ संवादमा यहाँहरूलाई स्वागत छ। म दिपेन्द्र शाह। हामी ब्रेकिङ संवादमा चाहिँ फरक विषयवस्तुलाई लिएर हामीले विभिन्न व्यक्तित्वहरूसँग हामी कुराकानी गर्दै आइरहेका छौँ र आज पनि हामी फरक व्यक्ति र फरक विषयवस्तुलाई लिएर आज हामी संवाद गर्न गइरहेका छौँ र उहाँ हुनुहुन्छ मोरङ जिल्लाको ग्रामथान गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष वीरेन्द्र चौधरीज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम त आरामै छु, व्यक्ति त आरामै छु, तर ग्रामथान गाउँपालिका चाहिँ बिरामी भएको चाहिँ महसुस भइराखेको छ।
गाउँपालिका बिरामी भइरहेको छ भन्नुको अर्थ के हो तपाईँको?
ग्रामथान गाउँपालिकामा अहिले ठुलो विवाद छ। ग्रामथान गाउँपालिका लगभग अहिले चर्चाको विषय बनेको छ विभिन्न विवादको कारणले गर्दाखेरि। तपाईहरुले पनि अब यसो न्युजहरूमा चाहिँ हेर्दै हुनुहुन्छ होला, त्यहाँ धेरै विवाद छन्।
हजुर हजुर।
उपनिर्वाचनपछि लगभग एक वर्ष हुन लाग्यो, विवादै विवाद छ। त्यसले गर्दाखेरि
जस्तै खासमा विवाद चाहिँ के को हो, हामीले सुनिरहेको छौँ अहिले यो जुन गाउँ सभाको एउटा जुन विवादको कुरा आएको थियो, अस्ति मिडियामा पनि आएको थियो, त्यो खासमा त्यो विवाद भएको किन हो र के कारणले चाहिँ विवाद उत्पन्न भएको हो?
ग्रामथान गाउँपालिकामा जुन गाउँसभाको अहिले विषय हजुरले भन्नुभयो, त्यो ग्रामथान गाउँपालिकामा गाउँसभाको ठुलो विवाद छ।
हजुर हजुर
त्यो विवाद हुनुको कारण के हो भने तपाईको गाउँसभा गर्नुभन्दा अगाडि केही संवैधानिक र कानुनी प्रावधानहरू रहेको छ। जस्तै स्थानीय सरकारको
हजुर
बजेट योजना कार्यान्वयन सम्बन्धमा विभिन्न संवैधानिक र कानुनी व्यवस्थाहरू रहेको छ। मैले यहाँ दुई तीनवटा त्यो कानुनी र संवैधानिक व्यवस्थाहरू चाहिँ म तपाईलाई चाहिँ भन्न चाहन्छु र यो कुरा चाहिँ जनताले पनि अब बुझ्न जरुरी छ।
हजुर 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 एकदम एकदम हजुर
पहिलो कुरा भनेको नेपालको संविधान 2072 को दफा 230 मा स्थानीय वार्षिक बजेट र योजना तर्जुमा गर्दाखेरि बजेट तर्जुमा समितिको संयोजक यानि कि उपाध्यक्षले चाहिँ बजेट प्रस्तुत गर्ने, गाउँसभामा बजेट प्रस्तुत गर्ने संवैधानिक व्यवस्था रहेको छ र त्यो बजेट भनेको कार्यपालिकाबाट स्वीकृत भएर आउनुपर्छ, एक नम्बर।
हजुर हजुर हजुर
अर्को भनेको तपाईको स्थानीय सरकार सञ्चालन ऐन 2074 हामीलाई अहिले चाहिँ पालिका चलाउनको लागि एउटा स्थानीय सरकार सञ्चालन ऐन 2074 बनेको छ।
हजुर हजुर
त्यसको दफा 67 मा चाहिँ सेम त्यही कुरा लेखेको छ।
हजुर
स्थानीय वार्षिक योजना र बजेट तर्जुमा गर्नको लागि उपाध्यक्षले चाहिँ छलफलको रूपमा चाहिँ गाउँसभामा प्रस्तुत गर्ने कानुनी व्यवस्था रहेको छ। अनि त्यसैको दफा 71 हेर्नुहोस्, त्यहाँ चाहिँ के लेखेको छ भने कार्यपालिकाबाट स्वीकृत भएको वार्षिक योजना र बजेट उपाध्यक्षले वा कार्यपालिकाले तोकेको व्यक्तिले चाहिँ गाउँसभामा प्रस्तुत गर्ने, छलफलको लागि पेश गर्ने कानुनी व्यवस्था रहेको छ।
हजुर हजुर हजुर। त्यहाँ चाहिँ भएको के हो त त्यसमा?
म अर्कोमा जाँदैछु।
हजुर
अर्को भनेको तपाईको स्थानीय तहको वार्षिक योजना र बजेट तर्जुमा दिग्दर्शन 2075 को दफा 5 मा बजेट तर्जुमा गर्दाखेरि अपनाउनु पर्ने 7वटा चरणहरू छन्।
हजुर हजुर
त्यो चरण कुनै पनि पुरा गरेको छैन। र अर्को एउटा कानुनी व्यवस्था के छ भने गाउँसभा नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 त्यसको दफा 32 र 33 मा फेरि त्यही कुरा लेखेको छ।
हजुर
वार्षिक योजना बजेट तर्जुमा गर्दाखेरि आर्थिक विधेयक र विनियोजन विधेयक के अरे उपाध्यक्षले चाहिँ प्रस्तुत गर्ने, छलफलको लागि चाहिँ गाउँसभामा पेश गर्ने, तर त्यो भनेको कार्यपालिकाबाट स्वीकृत भएर आउनुपर्छ। तर उहाँले कार्यपालिका नै राख्नुभएको छैन, दिग्दर्शनको 7वटा चरणै पुरा गर्नुभएको छैन, अनि बजेट पास कसरी भयो त? त्यो कानुन त मान्नु पर्यो नि त।
ए कानुन नमानिकन
संविधानभन्दा त हामी ठुलो छैनौँ, कानुनभन्दा त हामी ठुलो छैनौँ।
भने पालिका अध्यक्षले तपाईँको विचारमा चाहिँ कानुन नमानिकन कानुन विपरीत चाहिँ उहाँहरू गर्दै हुनुहुन्छ।
पटक्कै मान्नु भएको छैन। उहाँले चाहिँ के अरे गाउँसभाको लागि चाहिँ बोलाउँदा पनि हामी जाँदाखेरि त्यहाँ बाउन्सर राखेर छिर्न नदिने,
हजुर, बाउन्सर भन्नाले गार्ड राखेर चाहिँ त्यहाँ छिर्न दिएको छैन बाउन्सर।
बाउन्सर गार्ड होइन बाउन्सर, के अरे टी सर्टमा चाहिँ त्यहाँ बाउन्सर लेखेर अनि अब त्यहाँ गेटमा राख्ने।
हजुर, त्यो बाउन्सर त हामी मेलाहरूमा हेर्न गर्छौँ, कतै कार्यक्रमहरू हुन्छ त्यहाँ चाहिँ बाउन्सर राखिएको हुन्छ एउटा भनौँ न सेक्युरिटीको लागि। त्यो के को लागि राखिएको त्यहाँ चाहिँ बाउन्सर तपाईँ?
त्यो त्यही त अब मेलामा भन्नुभयो, अब अरू अरू ठाउँमा हुन्छन् होइन।
हजुर हजुर,
तर अब गाउँपालिकामा चाहिँ सायद लाग्छ मलाई नेपाल अधिराज्यमा पहिलोचोटि हो बाउन्सर राखेर चाहिँ गाउँपालिका चलेको
कसले गाउँ बाउन्सर राखेको छ, पालिका अध्यक्षले कि?
पालिका अध्यक्षले। योभन्दा अगाडि त थिएन, उहाँ आएदेखि अनि अब बाउन्सर राखेर गाउँपालिका चलेको अवस्था छ।
हजुर, जस्तै उहाँ आइसकेपछि उपनिर्वाचन भयो होइन, उहाँ उपनिर्वाचनमा निर्वाचित भएर आइसकेपछि अनि आएदेखि नै चाहिँ त्यतिखेरदेखि नै अहिले पालिकामा चाहिँ एकदम विवादै विवाद उत्पन्न भइरहेको छ।
हजुर हजुर हजुर।
विवादात्मक कुराहरूमा चाहिँ अहिले यहाँ चाहिँ बाहिर समाचारहरू पनि आइरहेको छ, विवादात्मक कुराहरू चाहिँ। यो खासमा चाहिँ किन यस्तो विवाद भइरहेको छ, यसलाई चाहिँ तपाईँहरू समेटेर लान सक्नु भएको छैन अहिलेसम्म?
अब उपनिर्वाचनपछि उहाँ जितेर आएदेखि नै विवादहरू के अरे तपाईँहरूले पनि सुन्नुहुन्छ विभिन्न मिडियामा चाहिँ।
हजुर
अब त्यो भनेको धेरै कारणहरू छन्, त्यसमध्ये भनेको तपाईँको कार्यपालिका बैठक भनेको 15 जनाको बढी हुन्छ।
हजुर
त्यो कार्यपालिका बैठकमा चाहिँ अध्यक्षले चाहिँ एजेन्डा
हजुर
के अरे प्रस्तुत गर्ने, तर त्यो 15 जनामा अरूको एजेन्डा पनि त समावेश गर्नु पर्यो नि त।
हजुर, पऱ्यो पऱ्यो।
उहाँको मात्रै एजेन्डा अनि उहाँको एजेन्डा पेश गर्नुहुन्छ र उहाँको पेश गरेको एजेन्डामा सबै पास गरिदिनु पर्ने।
ए गाउँपालिका अध्यक्षको चाहिँ त्यहाँ चित्त बुझिएन भने, उहाँको एजेन्डा तपाईँहरूले वडा अध्यक्षले मानिएन भने चाहिँ त्यो एजेन्डा पास गर्नुहुन्न।
उहाँको एजेन्डा चाहिँ पास भएन भने उहाँले केही न केही हरकत गर्नुहुन्छ। उदाहरणको लागि म भन्छु, एकचोटि कार्यपालिका बैठकमा चाहिँ एजेन्डाहरू पास भएन, त्यो दिन म चाहिँ अनुपस्थित थिएँ।
हजुर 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 हजुर।
त्यो दिन भनेको कार्यपालिका बैठक बसेको छ अनि केही विवाद भयो होइन, कार्यपालिका सदस्यहरूले चाहिँ आफ्ना कुराहरू राख्दाखेरि केही विवाद भयो। विवाद भएपछि उहाँ बाहिर निस्केर सब वडा अध्यक्षहरूको गाडी र उपाध्यक्षको गाडी थन्काउनु भयो।
यो वास्तवमा यो कुरा चाहिँ यो हामीले पनि न्युजमा हेरिरहेको थियौँ, समाचारमा आइरहेको थियो। त्यति बेला चाहिँ सबै वडा अध्यक्षको गाडी खोसियो भन्ने कुरा चाहिँ समाचारमा आयो।
हजुर,
यो गाडी चाहिँ कारण के हो, खोस्नुको कारण के रहेछ?
त्यो गाडी खोज्नुको मेन कारणै भनेको यदि उहाँको स्वार्थको एजेन्डा पास भएको थियो भने ठिकै, अब उहाँको स्वार्थको एजेन्डा पास भएन अनि उहाँले चाहिँ विविध कारण देखाएर, जस्तो कि अब तेल छैन त्यसले गर्दाखेरि गाडी खोसिएको हो भनेर, तर यदि तेलै छैन भने त्यो त बैठक बसेर होइन सबैजनालाई राखेर ल ग्रामथान गाउँपालिकामा चाहिँ अलिकति बजेटको अभाव छ त्यसले गर्दाखेरि अब गाडीहरू नचढौँ भनेर त्यो त एउटा सहमतिबाट के अरे गाडी खोज्न सकिन्थ्यो नि त।
हजुर एकदम एकदम।
तर तुरुन्तै एक्सन लिनु भनेको त उहाँको त त्यहाँ नियत खराब देखियो नि त होइन। त्यो भनेको त प्रदेश सरकारले दिएको सुविधा हो होइन।
हजुर हजुर
गाडी वडा अध्यक्षले चाहिँ गाडी चढ्ने अनि उपाध्यक्षले चाहिँ के अरे गाडी चढ्ने भनेको त्यो प्रदेश कानुनको ऐनमा लेखेको छ। तर गाडी नचढ्नु भनेको त्यो राम्रो कुरा हो नि। जस्तै कि म गाडी चढेको छुइनँ, मैले चुनाव जितेदेखि नै मैले गाडी चढेको छुइनँ, आफ्नै गाडी चलिराखेको,
हजुर। ए चुनाव जितेदेखि तपाईँ गाडी चढ्नु भएको छैन अहिलेसम्म?
मैले गाडी चढेको छुइनँ, मैले चुनाव छैन हजुर, मैले चुनावभन्दा अगाडि नै मैले जबसम्म ग्रामथान गाउँपालिकामा एम्बुलेन्स आउँदैन तबसम्म म सरकारी गाडी चढ्दिनँ भनेर मैले त्यतिखेर हजुर।
भनेपछि सरकारी गाडी चढ्नु भएको छैन? हजुर। ए अठोट गर्नुभएको थियो?
तर पछि हामीले एम्बुलेन्स पनि ल्यायौँ।
हजुर
त्यतिखेरको अध्यक्ष भनेको जयप्रकाश गजदार हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसबाट।
हजुर हजुर
उहाँको के अरे पहलमा हाम्रो सबैजनाको साथ सहयोगमा हामीले एम्बुलेन्स ल्याउन सफल भयो। र पनि अब मेरो आफ्नै घरमा गाडी भएको कारणले गर्दाखेरि मैले चढेको थिइनँ। तर पनि अरूले जुन वडा अध्यक्षज्यूहरूले चाहिँ गाडी खोज्नु भएको के अरे चढ्नु भएको थियो, त्यो भनेको त प्रदेश सरकारको ऐनमा लेखेको छ नि त त्यो पाउने सुविधा होइन।
हो,
र यदि गाडी नै थन्काउनु थियो भने त त्यो त एउटा सहमतिको बाटोबाट हुन्छ नि त। गाडी नचढौँ, इन्धनलाई चाहिँ अब बचत गरौँ होइन, के अरे हामी सबैजना चाहिँ पालिकाको विकासमा चाहिँ अब यो इन्धनलाई खर्च गरौँ भनेर चाहिँ एउटा सहमतिको बाटो हुन्थ्यो नि त।
सल्लाहबाट जान सक्छ। हजुर
तर अर्को कुरा जस्तो कि अब अहिले गाडी थन्केको छ होइन, तर अहिले जुन हामीले यो गाउँसभा अवैधानिक हो भनेर भन्दैछौँ नि, यो गाउँसभाको मैले किताब एक दिन यसो के अरे हेर्दाखेरि 39,80,000को इन्धन खर्च राखेको छ।
हजुर हजुर हजुर।
ल हेर्नुहोस्।
ए गाउँपालिकाको त्यो जुन
हजुर हजुर
गाउँसभाको जुन त्यहाँ चाहिँ इन्धनको लागि छुट्टै बजेटै छुट्याएर राखेको छ।
हजुर हजुर अहिले जुन
अहिले तपाईँहरूले अहिले गाडी प्रयोग गर्नुहुन्न, सरकारी गाडी पालिकामा चाहिँ अहिले वडा अध्यक्षहरूले चाहिँ मेयर उपमेयर कसैले पनि प्रयोग गरेको छैन होइन, अध्यक्ष उपाध्यक्ष कसैले पनि प्रयोग गरेको छैन।
हजुर हजुर मेयर उपमेयर कसैले
र त्यो गाडी प्रयोग नगर्दाखेरि तर इन्धनको चाहिँ बजेट राखिएको छ, यसको अर्थ के हो?
हजुर त्यही एकदमै यो जस्तो कि योभन्दा अगाडिको साल भनेको तपाईँको मेयर उपमेयर वडा अध्यक्ष सबैजनाको गाडी चलिराखेको थियो, त्यतिखेर इन्धन खर्च भनेको 20 लाख मात्रै थियो।
यो इन्धन कहाँ खर्च गर्ने? हजुर हजुर
अब अहिले मेयर उपमेयरको गाडी पनि थन्केको छ, वडा अध्यक्षहरूको गाडी पनि थन्केको छ, तर इन्धनको खर्च भनेको 39,80,000 राखेको छ।
हजुर। चलेको बेला चाहिँ 20 लाख रुपियाँ थियो,
20 लाख, अब नचलेको बेलामा चाहिँ 39,80,000।
39 लाख।
यो
यो पैसा किन राखिएको, यो पैसा कहाँ प्रयोग गर्ने भन्ने कुराहरू तपाईँहरू अनुमान गर्नुभएको छ?
अब अहिलेसम्म त त्यस्तो केही अनुमान छैन, तर अब त्यो बुकमा चाहिँ त्यो के कुराहरू लेखेको देखेर मैले अर्को हजुर हजुर र अर्को कुरा पनि मैले देखेँ त्यो किताबमा, तपाईँको कानुनी परामर्श के अरे वकिल खर्च भनेर 14,77,000 राखेको छ।
इन्धन खर्च भनेर राखिएको छ। हजुर हजुर
अहिलेको जुन हामीले यो गाउँसभा अवैधानिक हो, हाम्रो अनुपस्थितिमा यो जुन तपाईँहरूले किताब निकाल्नु भएको छ होइन, हो यो किताबमा चाहिँ तपाईँले हेर्नुहुन्छ यो के अरे कानुनी परामर्श वा वकिल खर्च भनेर 14,77,000 रहेको छ।
हजुर हजुर हजुर
भनेपछि महिनामा 1 लाखभन्दा बढी कानुनी परामर्शमा लाग्छ। स्थानीय तह भनेको आफैमा एउटा चाहिँ कानुन बनाउने ठाउँ होइन र।
एकदम।
अनि के अरे त्यत्रो पैसा चाहिँ राख्नुको कारण के हो, हामी नै अचम्ममा छौँ। योभन्दा अगाडि थिएन त, कानुनी परामर्शमा त्यो 1-2 लाखले पुगिराखेको थियो त, योचोटि ती 14,77,000 यो के अरे कानुनी परामर्शमा राखेको छ। अर्को कुरा पनि मैले जोडेँ होइन, त्यो किताब हेर्दाखेरि योभन्दा अगाडि तपाईँको के अरे पिच बाटो भनेर योभन्दा अगाडिको किताबमा 10 करोडभन्दा माथि थियो, तर अहिले भनेको तपाईँको 3 करोड पनि छैन होइन।
हजुर हजुर
अब यो पैसा उता शिक्षातिर गएको छ कि भनेर हेर्दाखेरि स्कुलहरूमा पनि बजेट छैन।
हजुर
मेरै वार्डको स्कुलहरू 3वटा स्कुलमा एउटा स्कुलमा चाहिँ सायद 1 लाख छ, बाँकी कुनैमा छैनन् होइन।
ए
पब्लिक स्कुल भनेको एउटा ठुलो स्कुल हो होइन, त्यो स्कुलमा चाहिँ के अरे पढेर अहिले धेरै के अरे त्यहाँको अग्रज व्यक्तिहरू चाहिँ जन्माएको स्कुल हो, त्यो स्कुलमा पनि बजेट जिरो छ होइन।
हजुर हजुर
र अर्को उता किसानतिर बजेट गयो कि भनेर चाहिँ हेर्दाखेरि त्यहाँ पनि छैन। मैले चुनाव जितेदेखि किसानलाई चाहिँ सहुलियत दिनको लागि 75% अनुदानमा मकै र धानको बिउ बाँड्ने गर्थे।
हजुर।
अब योचोटि छैन, किसानको लागि पनि बजेट छैन।
ए
भनेपछि बजेट कहाँ गयो त? न त पिच रोडमा बजेट छ, न त शिक्षा क्षेत्रमा छ, न त तपाईँको के अरे कृषि क्षेत्रमा छ।
त्यो प्रश्न।
हो यसरी चाहिँ के अरे मेरो वार्डको ठुलो बजेट भनेको 15 लाखको पिच, एउटा 10 लाखको पिच, एउटा 15 लाखको पिच।
हजुर।
ल अब हेर्नुहोस् 10 लाखको कति पिच बन्छ, त्यो कुन नियतले चाहिँ त्यो छुट्याएको हो, त्यो अचम्म लाग्छ क्या।
तपाईँलाई चाहिँ भनौँ न यो एउटा तपाईँले यो कुरा गरिराख्दाखेरि जस्तै हामीले पालिका अध्यक्षज्यूले भन्नुहुन्छ सुशासन चाहिँ कायम गर्छौँ, सुशासन कायम भएको छ?
यस्तो हो दिपेन्द्रजी, सुशासन भनेको सबभन्दा सुरुमा हामीले चाहिँ सुशासन भनेको के हो भन्ने कुरा बुझ्नुपर्छ। सुशासन भनेको त असल शासन हो नि, होइन र?
एकदम।
हामीले 8 क्लास 9 क्लासमै पढेको हो सुशासन, होइन? त्यो सुशासनको 8वटा प्रमुख तत्त्वहरू हुन्छ। त्यसको मेजर खम्बा भनेको 4वटा तत्त्व हुन्छ। एउटा भनेको रेस्पोन्सिबिलिटी, अनि अर्को भनेको तपाईको पब्लिक पार्टिसिपेसन, अर्को भनेको तपाईको ट्रान्सप्यारेन्सी र अर्को भनेको तपाईको लिगल प्रोसेस, हैन? अब कसरी सुशासन? न त उहाँले कानुनै मान्नु भएको छैन। कानुन मानेको थियो भने यो गाउँसभा चाहिँ
म्हणजे पालिका अध्यक्षले कानुन मान्नु भएको छैन?
कसरी कानुन? अब अहिले गाउँसभा गर्नको लागि मैले तपाईलाई जुन 4वटा कानुनी र संवैधानिक प्रावधानहरू भने त्यसमा कुनैलाई छोएको छ त?
हजुर, त्यो प्रावधान कुनै पनि छैन।
छैन।
हजुर
ट्रान्सप्यारेन्सीको कुरा गर्नुहुन्छ। म बारम्बार के अरे कार्यपालिका बैठकमा ग्रामथान गाउँपालिकाको जनप्रतिनिधिहरू र कर्मचारीहरूले महिनामा कतिको सेवा सुविधा लिने गरेका छ त्यो पारदर्शी हुनु पर्यो, त्यो सबै जनताले चाहिँ जान्नु पर्यो।
हजुर हजुर
अहिले त तपाईँको के अरे लाइभ भइराखेको छ नि, होइन?
हजुर
कार्यपालिकाको बैठक लाइभ भइराखेको छ, त्यो ट्रान्सप्यारेन्स गर्नु पर्यो क्या, खोइ त छैन। तपाईँको कार्यपालिकाको बैठकमा के के निर्णय भयो भनेर हामी जनप्रतिनिधिहरूले चाहिँ माग्दाखेरि समयमा दिँदैन, हामी पाउँदैनौँ।
हजुर हजुर ए
एकचोटि उपाध्यक्षले चाहिँ यो कार्यपालिका बैठकमा भएको निर्णय दिनुहोस् भन्दाखेरि उहाँलाई चाहिँ 10 रुपियाँको टिकट टाँस्नुहोस्, निवेदन लेख्नुहोस् अनि पाउनुहुन्छ।
हजुर
त्यो होइन नि त। तपाईँको स्थानीय सरकार सञ्चालन ऐन 2074मै त्यो व्यवस्था छ नि। कार्यपालिकामा जुन निर्णय हुन्छ त्यो निर्णय भनेको प्रत्येक कार्यपालिका सदस्यले, प्रत्येक विषयगत समितिको शाखाले, प्रत्येक तपाईँको वडा समितिले 3 दिनभित्रमा चाहिँ पाउनुपर्छ।
हजुर हजुर
तर कार्यपालिकाको निर्णय हामी जनप्रतिनिधिले त पाउँदैन भने जनताले कसरी पाउँछ?
ए हजुर
अनि कसरी ट्रान्सप्यारेन्सी भयो? रेस्पोन्सिबिलिटी नै छैन।
ए
हरकत हेर्नुहोस् त, गाडी खोज्ने होइन। अनि
यही विषयलाई मैले जोड्दाखेरि जस्तै तपाईँले चाहिँ अब पालिका अध्यक्षको एउटा आरोप पनि थियो, अस्ति हामीले सुनेको थियौँ, मिडियामा पनि आएको थियो यो कुरा चाहिँ, तपाईँ एउटा चाहिँ कलङ्कित वडा अध्यक्ष भनेर तपाईँलाई आरोप पनि लगाएको छ।
हजुर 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 7 दिनको लागि।
7 दिनको लागि, 7 दिनको लागि चाहिँ तपाईँलाई निलम्बित पनि गरिएको थियो।
हजुर।
यो चाहिँ खासमा कुरा के हो?
त्यो कुरा के हो भने तपाईँको गाउँसभाकै विषय हो।
हजुर
गाउँसभामा मैले आफ्ना केही एजेन्डाहरू राखेको थिएँ होइन।
हजुर
ग्रामथान गाउँपालिकामा मैले के अरे गाउँसभामा एजेन्डाहरू राखेको थिएँ। म अहिले तपाईँहरूलाई त्यो एजेन्डा भन्छु।
हजुर
मैले के एजेन्डा राखेको थिएँ भने अब अहिले जुन गाडीहरू चलेको छैन, थन्किराखेको छ, त्यो त सरकारी सम्पत्तिको त दुरुपयोग हो नि त।
हजुर एकदम।
त्यत्रो लगानीमा गाडी किनेको छ, त्यसलाई चाहिँ जनताको सेवामा लगाउँ होइन। हाम्रो ग्रामथान गाउँपालिकामा सब वाहन छैन। कुनै मान्छे मर्दाखेरि सब वाहनको लागि हामीले चाहिँ विराट चौक, इटहरी, विराटनगरमा फोन गर्नुपर्छ होइन।
हजुर
र एउटा एम्बुलेन्स छ, एउटा एम्बुलेन्सले सेवा पुर्याउन सकेको छैन। त्यसले गर्दाखेरि एउटा गाडीलाई चाहिँ सब वाहन बनाऊ र अर्को गाडीलाई चाहिँ एम्बुलेन्स बनाऊ र जनतालाई चाहिँ के अरे निःशुल्क सुविधा दिउँ। मैले त्यो एउटा एजेन्डा राखेको थिएँ। अर्को मैले के एजेन्डा राखेको थिएँ भने हाम्रो ग्रामथान गाउँपालिकामा धेरै बेरोजगारी र धेरै के अरे गरिबी छन्, जसले गर्दाखेरि स्वास्थ्य बिमा एकदमै नितान्त आवश्यक छ होइन। त्यसले गर्दाखेरि हामीले कुल बजेटको 3% वा 4% छुट्याएर होइन स्वास्थ्य बिमा गराइदिउँ।
हजुर
19,000 घरधुरी छन्, 19,000 सकिन्छ भने 19,000 घरधुरीलाई स्वास्थ्य बिमा गराइदिउँ।
हजुर
यदि सकिँदैन भने त्यो विषयमा छलफल गरौँ, 50%लाई गर्न सकिन्छ कि एउटा कार्यविधि बनाएर, जस्तो कि जो अब सक्षम छन् उसलाई नदिउँ होइन, तर जो गर्न सक्ने छैनन् उनीहरूलाई चाहिँ स्वास्थ्य बिमा गराइदिउँ होइन फ्रीमा। अनि त्यो भनेको तपाईँको कुल बजेटको मात्रै 3-4% हामीले छुट्यायो भने स्वास्थ्य क्षेत्रमा त्यो गर्न सकिन्छ। र त्यसको एउटा फाइदा के छ भने नि, तपाईँको स्वास्थ्य बिमा गराएर सबैभन्दा सुरुमा उपचार चाहिँ हाम्रै पिएचसीको झोराहाटमा चाहिँ उपचार गराऊ होइन।
हजुर हजुर।
अनि त्यहाँ यदि 9,000 घरधुरीलाई चाहिँ स्वास्थ्य बिमा गराएर यदि उनीहरूले 10,000को मात्रै सेवा पिएचसीमा लियो भने पिएचसीको आम्दानी भनेको 9 करोड हुन्छ। त्यो 9 करोडमा 3 करोड फेरि अर्कोचोटिलाई चाहिँ स्वास्थ्य बिमा गराइदिउँ, बाँकी पनि त्यही पनि गाउँपालिकाको आम्दानी कति भयो त 6 करोड हुन्छ होइन। मैले यसरी चाहिँ स्वास्थ्य बिमा गराउनुपर्छ होइन।
तपाईँ चाहिँ एउटा राख्नु भएको थियो आफूले,
मैले एजेन्डा त्यो त अब पासै गर्नुपर्छ भने त भनेको थिइनँ, मैले एजेन्डा त राख्न पाउँछु नि त होइन होइन।
होइन? पायो पायो, हजुर,
अनि अर्को कुरा मैले अघि जुन भने हरेक जनप्रतिनिधिहरू हरेक के अरे तपाईँको कर्मचारीहरूको सेवा सुविधा के कति पाइराखेको छ त महिना महिनामा, त्यो भनेको सार्वजनिक हुनु पर्यो, सबै जनताले चाहिँ के अरे थाहा पाउनु पर्यो होइन।
हुनुपर्छ एकदम।
हो, यसरी मैले 3-4 वटा एजेन्डाहरू राखेको थिएँ। अनि अब त्यही विषयमा चाहिँ अलिकति अब विवाद हुँदाखेरि खास गरेर 1 नम्बर वडा अध्यक्षसँग चाहिँ अलिकति विवाद भयो, त्यसमा मैले चाहिँ समर्थन गरेँ र मलाई चाहिँ 7 दिनको लागि चाहिँ अब के अरे निलम्बन गरेको थियो होइन।
हजुर।
जबकि मैले त्यहाँ कुनै भौतिक तोडफोडै गरेको थिइनँ, मैले एजेन्डा त राख्न पाउँछु नि त।
ए,
त्यो पास गर्ने नगर्ने कुरा भनेको त्यो छलफलको विषय बन्छ।
त्यही विवादले गर्दाखेरि तपाईँ निलम्बनमा पर्नुभयो तपाईँ,
हजुर हजुर हजुर, मलाई निलम्बन गरेर गाउँसभा गर्न खोज्ने के अरे उहाँको अध्यक्षज्यूको त्यो टार्गेट रहेछ, त्यो नियत देखियो।
त्यो नियत देखियो।
हजुर।
ए, भन्नु जस्तै
अनि अब यो कलङ्कित जुन तपाईँले अब भन्नुभयो नि, हजुर, न्युजहरूमा आएको छ, हो एकदमै त्यो भनेको तपाईँको ग्रामथान अपडेटमा मैले नि त्यो न्युज हेरेँ, बडो नराम्रो लाग्यो होइन।
कलङ्कित, तपाईँलाई कलङ्कित जुन आरोप लागेको छ। हो,
त्यहाँ चाहिँ के भनेको छ भने त्यो उहाँ मिडिया साथीले चाहिँ सोध्नुभयो, तपाईँको अहिले थन्किएको गाडीलाई चाहिँ उपमेयरले चाहिँ अब सब वाहन बनाउने र अर्को गाडीलाई चाहिँ एम्बुलेन्स बनाउने कुरा गर्दै हुनुहुन्छ भनेर उहाँले क्वेसन गर्नुभएको थियो अध्यक्षज्यूलाई होइन।
हजुर हजुर हजुर।
अनि त्यसको एन्सरमा उहाँले भन्नुभयो त्यो भनेको उपाध्यक्षको त्यो भनाइ होइन, त्यो भनेको 7 नम्बर वडा अध्यक्षको भनाइ हो, त्यो भनेको सबैभन्दा कलङ्कित वडा अध्यक्ष हो भनेर उहाँले त्यसको एन्सर दिनुभएको थियो। अब हेर्नुहोस् है, त्यो थन्किएको गाडीलाई चाहिँ एम्बुलेन्स बनाऊ होइन, त्यो थन्किएको गाडीलाई सब वाहन बनाएर जनतालाई सेवा दिऊ भन्दाखेरि कलङ्कित हुन्छ भने म यस्तो कलङ्कित भइरहन्छु, म जनताको पक्षमा एजेन्डा उठाइरहन्छु।
ए, यस्तो यसलाई चाहिँ स्वीकार गर्नुभयो तपाईँले?
मैले जनताको पक्षमा एजेन्डा उठाउँदाखेरि कलङ्कित भन्छ भने अब यसमा भन्नु के छ? त्यो पनि अध्यक्षज्यूले चाहिँ कहाँबाट भन्नुभएको छ त्यो इन्टरभ्यू हेर्नु के अरे भयो भने तपाईँको मेयरको च्याम्बरमा अध्यक्षज्यू बस्ने कोठामा, त्यो घरबाट उहाँले त्यो बोल्नु भएको छैन होइन, न त कुनै स्टुडियोमा गएर बोल्नु भएको छ।
हजुर हजुर।
त्यो भनेको जनताले निर्वाचित गरेर जुन कुर्सीमा बसाएको छ त्यो कुर्सीबाट उहाँले त्यस्तो शब्द बोल्नु भएको छ।
अनि जस्तै नमो नारायण माझी होइन त पालिका अध्यक्ष, उहाँ चाहिँ अब उहाँ निर्वाचित भएर आइसक्दाखेरि अहिलेसम्म चाहिँ भनौँ न पालिकामा चाहिँ यस्ता विवादहरू कति उत्पन्न भयो, कति धेरै विवाद त्यहाँ लगभग भनौँ न अहिले पनि चर्चाकै विषयमा छ होइन।
हजुर हजुर,
जस्तै यो कुराहरूलाई चाहिँ अब तपाईँहरू सबै वडा अध्यक्षहरू एकदेखि लिएर सातै नम्बरसम्मका वडा अध्यक्षहरू चाहिँ मिलेर जान सकिँदैन?
यसो सकिन्छ। यसको लागि नि दिपेन्द्रजी अब के गर्नुपर्छ भने सबैजनाले होइन, सबैजनाले अब यो जुन अहिले तपाईँको ग्रामथान गाउँपालिकाको न्युज छ्यापछ्याप्ती छन् होइन, विवादै विवाद, त्यहाँ भनेको म्याक्सिमम थारू चौधरीहरू बसोबास भएको ठाउँ हो होइन।
हजुर
अनि एकजना चाहिँ अब 2 नम्बरको वडा अध्यक्ष बाहेक अरू सबै वडा अध्यक्षहरू, मेयर उपमेयर सबैजना भनेको एउटै जातिको हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि यदि होइन ग्रामथान गाउँपालिकालाई चाहिँ एउटा राम्रो ट्र्याकमा ल्याउने सबैले प्रयत्न गर्यो भने त्यो हुन्छ। त्यसको लागि मैले एउटै के भन्छु भने हामीले नियम कानुन सबैजनाले मान्नुपर्छ, किनभने हामीलाई जनताले जिताउनुको कारण भनेको हामीलाई अहिले अभिभावक बनाएको छ होइन।
हजुर
अनि अभिभावकले नियम कानुन नमान्ने त नियम कानुन त मान्नु पर्यो नि त।
मान्नुपर्छ, सबैले मान्नु, नियम कानुन त सबैले मान्नुपर्छ,
नियम कानुन भनेको सबैजनाले मान्नुपर्छ। यदि हामी आफै होइन, हामी एउटा ओहदामा बसेर यदि हामीले नै नियम कानुनको उल्लङ्घन गर्यो भने जनतामा कस्तो खालको म्यासेज जान्छ होइन।
जनतालाई के गर्छ? सत्य कुरा।
त्यसले गर्दाखेरि हामी सबैजनाले चाहिँ नियम कानुनको पालना गरौँ होइन। अब जे जति समस्या छन्, जे जति अब के अरे हाम्रो सबैजनाको मनमा एक किसिमको तिक्तता छन्, त्यसलाई चाहिँ सबैजनाले त्यागेर ग्रामथान गाउँपालिकाको हितको लागि भए पनि हामी सबैजनाले चाहिँ अब एक ठाउँमा बसेर चाहिँ एउटा सहकार्यको बाटो निकाल्दाखेरि किन हुँदैन? हरेक समस्याको समाधान भनेको तपाईँको सल्लाहबाट, छलफलबाट नै हुने हो नि त।
सल्लाह सुझाव बसेर गर्ने हो, मिलेर जानुपर्छ होइन।
हजुर, हजुर हजुर,
किनभने यसलाई चाहिँ सधैँभरि विवादमा राख्नुहुन्छ भने भोलिको दिनमा त जनताहरू पनि त पत्याउँदैन नि त,
गाह्रो छ हजुर। अहिले त अब तपाईँको जनताहरू एकदमै उहाँहरूमा चाहिँ यो राजनीतिप्रति एक किसिमको वितृष्णा, निराश छाइसकेको छ होइन।
निराश
ग्रामथान गाउँपालिका विशेष गरेर होइन, एक त अब देशको अवस्था नै त्यस्तो छ, त्यसमा नै अब ग्रामथान गाउँपालिका एउटा सुन्दर गाउँपालिका होइन, जहाँ भनेको अब के अरे मैले अघि पनि भने होइन, विशेष गरेर थारू जातिको बसोबास, अनि केही मात्रामा चाहिँ अब पहाडे समुदाय, केही मात्रामा चाहिँ अन्य जात जातिको बसोबास, सबै जातिको बसोबास भएको एउटा सुन्दर गाउँपालिका हो।
बसोबास छ।
यसलाई चाहिँ विकास गर्नको लागि चाहिँ अब त्यहाँको युवाहरू अहिले एकदम जागरुक भएको छन् होइन। विभिन्न के अरे युवाहरूको चाहिँ संस्थाहरूले चाहिँ राम्रो काम गरेको के अरे हामी देख्न सक्छौँ होइन। अब जब युवाहरू सबै जागिसकेको छन्, उहाँहरू चाहिँ राम्रो कामको लागि चाहिँ अगाडि बढिसकेको छ भने त्यसमा चाहिँ हाम्रो साथ समर्थन भयो भने पक्कै पनि त्यो गाउँपालिका एउटा राम्रो गाउँपालिका बन्छ।
जस्तै अब हामीले चाहिँ अब यो कुराहरू चाहिँ भरसक यसलाई चाहिँ समाधानतर्फै लाँदा एकदम राम्रो हुन्छ।
हजुर, एकदमै। अब अहिले पनि अब तपाईँको गाउँसभाको विषय जुन छ त्यो गाउँसभा चाहिँ अवैधानिक हो भनेर चाहिँ अब अदालतमा पनि छ, तर पनि अदालत पनि केही पनि होइन क्या, त्यसमा एकजनाको हार एकजनाको जित हुन्छ होइन। अब एकजना एकतर्फ हार्यो भने निराश हुने, अर्कोतर्फ जित्यो भने अझ के अरे त्यस्तो विवादहरू गर्दै जाने हो भने झन् बिग्रिन्छ। त्यसले गर्दाखेरि त्यो हार जित भनेको आफ्नो ठाउँमा छ। भोलि रिजल्ट जे आए पनि लास्टमा भनेको त सबैजनाले चाहिँ अब मिलेरै चाहिँ अब जानु पर्यो।
अहिले चाहिँ अन्तिममा जस्तै अन्तिममा चाहिँ तपाईँ 7 नम्बर वडाको वडा अध्यक्ष होइन, तपाईँको पालिका अध्यक्षसँग चाहिँ कुराकानी हुन्छ कि हुँदैन?
हजुर, कुराकानी अब अहिले त्यस्तो खासै कुराकानी हुँदैन। अब कसरी कुराकानी, अब मलाई अब हेर्नु न, कलङ्कित वडा अध्यक्ष के अरे निलम्बन गर्ने, बढी कानुन जान्ने त्यस्तो आरोप लगाउनुहुन्छ होइन। मैले चाहिँ यसमा के भन्छु भने ग्रामथान गाउँपालिकामा राम्रो कामको लागि होइन, यदि कुनै कुराको मलाई चित्त बुझेको छैन, त्यो काम नराम्रो छ भने त्यो चाहे अध्यक्ष होस्, चाहे उपाध्यक्ष होस्, चाहे त्यहाँको वडा अध्यक्ष होस्, चाहे वडा सदस्य होस् होइन, त्यो खबरदारी म गरिरहन्छु होइन।
त्यो एकदम राम्रो कुरा हो।
एकदम म खबरदारी, चाहे पदमा आज म पदमा छु, भोलि पदमा नबसे पनि म यो कुराको खबरदारी गरिरहन्छु।
हस्, आजलाई चाहिँ यति नै हामी कुराकानी लगभग फेरि पनि हामी पूर्ण भेट्नेछौँ र यो कुरालाई फेरि पनि चर्चा हामी गर्नेछौँ। ल अहिले चाहिँ यति नै हामी भनौँ न संवादको विषय यहीँ टुङ्गाउन चाहे।
हजुर, धन्यवाद।
र तपाईँ आइदिनु भयो र हाम्रो कार्यक्रमलाई चाहिँ यतिसम्म साथ दिनुभयो र हामीलाई चाहिँ अब भनौँ न माया गरेर साथ दिएर होइन, ख्याल राखेर हाम्रो न्युजमा चाहिँ तपाईँ आएर चाहिँ एउटा अन्तर्वार्ता दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर, ल हजुरलाई पनि धन्यवाद। के अरे तपाईँको स्टुडियोमा बोलाएर ग्रामथानको विषयवस्तु बारेमा चाहिँ केही कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु।
हस् दर्शकवृन्द, अहिले म बिदा चाहन्छु। धन्यवाद। ब्रेकिङ नेपाल न्युज हेर्दै गर्नुहोला।